हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ चाहिँ पढ्न 1 चाहिँ पढ्न गइरहेको छौँ। सो सर्वप्रथम हामीले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ 1 हेर्छौँ भनेदेखि हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङ 1 मा चाहिँ जम्मा हाम्रो 6 वटा च्याप्टर रहेको छ, जसमध्ये चाहिँ हाम्रो पहिलो च्याप्टर भनेको introduction to transportation engineering and planning रहेको छ। त्यसैगरी दोस्रो च्याप्टर भनेको highway alignment and engineering survey रहेको छ र तेस्रो भनेको हाम्रो ज्योमेट्रिक डिजाइन अफ हाइवे र चौथो भनेको हाइवे ड्रेनेज र फिफ्थमा भनेको हाम्रो हिल रोड्स र त्यसै गरी छैठौँ नम्बर भनौँ या लास्टमा हाम्रो के रहेछ भनेदेखि हाइवे मेटेरियल्स भनेर हाम्रो यो 6वटा च्याप्टर हामीले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ 1 मा चाहिँ पढ्नेछौँ है त। अब यसको क्वेसन प्याटर्न भन्छौँ कि इक्जाममा प्रश्नहरू कसरी आउँछ भनेदेखि जस्तै हाम्रो चाहिँ यो च्याप्टर 1 जुन रहेको छ, यहाँ युनिट 1 भन्न सक्छौँ हामीले, introduction to the transportation planning and engineering जुन रहेको छ, यहाँबाट हामीले चाहिँ 8 मार्कको प्रश्न है त, 8 मार्कको हाम्रो चाहिँ प्रश्न चाहिँ च्याप्टर 1 बाट चाहिँ आइरहेको हुन्छ र टोटल्ली यो च्याप्टरबाट हाम्रो चाहिँ थ्योरी क्वेसन है त, टोटल्ली हाम्रो के हुन्छ भने थ्योरी क्वेसन हाम्रो चाहिँ च्याप्टर 1 बाट चाहिँ आइराखेको हुन्छ। र तपाईँले चाहिँ पास्ट क्वेसनहरू हेर्नुहुन्छ भनेदेखि यसबाट यो च्याप्टर 1 बाट चाहिँ अहिलेसम्म चाहिँ मोस्ट अफ the question हाम्रो रिपिटेड क्वेसनहरू आइराखेको छ। सो यसमा जुन हाम्रो च्याप्टर 1 रहेको छ, यो च्याप्टरबाट हामीले चाहिँ केही महत्त्वपूर्ण क्वेसनहरू 5-6 वटा क्वेसन हामीले गर्न सक्यो र बुझ्न सक्यो भनेदेखि हामीले इक्जाममा चाहिँ जसरी पनि 8 नम्बर चाहिँ यहाँबाट चाहिँ ल्याउन सक्छौँ। र एकदम सिम्पल च्याप्टर यो रहेको छ। जस्ट इन्ट्रोडक्सन हामीले डिफ्रेन्ट कुराहरूको बारेमा पढ्नेछौँ, त्यसको हामी विस्तृत रूपमा च्याप्टर 1 मा हेरि नै हाल्छौँ। अब त्यसै गरी हामी च्याप्टर 2 मा जाउँ। च्याप्टर 2 भनेको हाम्रो highway alignment and engineering survey रहेको छ दोस्रो च्याप्टर भनेको। सो यो च्याप्टरबाट पनि हाम्रो के हुन्छ भनेदेखि 8 मार्कको हाम्रो प्रश्न आइरहेको हुन्छ र टोटल्ली भनेको हाम्रो थ्योरी प्रश्न चाहिँ यो च्याप्टर 2 बाट हाम्रो आउँछ है त। टोटल्ली भनेको च्याप्टर 1 र च्याप्टर 2 बाट भनेको हाम्रो 8 मार्कको प्रश्न आउँछ भनेपछि 8 मार्क यहाँबाट आउने भयो र 8 मार्क भनेको च्याप्टर 2 बाट आउने भयो। टोटल हाम्रो कति भयो 16 मार्क यो दुईवटा च्याप्टरबाट आउने भयो र टोटल्ली चाहिँ यो दुईटै च्याप्टरबाट हाम्रो के हुन्छ भनेदेखि थ्योरी क्वेसन चाहिँ आइराखेको हुन्छ है त। अब त्यसै गरी हामीले चाहिँ च्याप्टर 3 मा जाउँ है त। त्यसै गरी हामीले चाहिँ च्याप्टर 3 मा जाउँ। सो च्याप्टर 3 भनेको हाम्रो ज्योमेट्रिक डिजाइन अफ हाइवे रहेको छ। सो यसबाट हामीले आउने क्वेसन भनेको 32 मार्कको है त। यसबाट हामीले चाहिँ टियुमा भनौँ, त्यो पनि म भनिदिएँ तपाईँलाई, टियु मैले चाहिँ टियुको सबै कुरा गरिरहेको छु। सो त्रिभुवन युनिभर्सिटीमा चाहिँ हाम्रो आउने प्रश्न भनेको च्याप्टर 3 भनेको ज्योमेट्रिक डिजाइन अफ हाइवे जुन दिएको छ, यसबाट हामीले चाहिँ 32 मार्कको चाहिँ प्रश्न आउँछ र यो 32 मार्कमा हामीले के हुन्छ भनेदेखि दुईवटा चाहिँ न्युमेरिकल क्वेसन चाहिँ हामीले सोधिराखेको हुन्छ। सो दुईवटा हाम्रो के हुन्छ भनेदेखि यो च्याप्टर 3 बाट चाहिँ के हुन्छ भनेदेखि न्युमेरिकल क्वेसन आइराखेको हुन्छ र यसमा चाहिँ 8 + 8 भनौँ, एउटा क्वेसनको 8 मार्क र अर्को क्वेसनको पनि के हुन्छ भने 8 मार्क गरेर हामीले दुईवटा क्वेसन आउँछ। सो दुईवटा क्वेसन बराबर हाम्रो कति हुने भयो 16 मार्कको हाम्रो के आउँछ भनेदेखि न्युमेरिकल भनेर यो च्याप्टर 3 बाट हाम्रो आउँछ र बाँकीको हाम्रो जुन 16 मार्क भयो त्यहाँबाट हाम्रो के हुन्छ भने थ्योरी आउँछ है त, थ्योरी आउँछ। सो हाम्रो यो च्याप्टर 3 भनेको के हुने भनेदेखि न्युमेरिकलको भ्यूले पनि हाम्रो इम्पोर्टेन्ट हुने भयो, त्यसै गरी थ्योरीको पोर्सनले पनि हाम्रो के हुने भयो इम्पोर्टेन्ट हुने भयो र सबभन्दा लेन्दी च्याप्टर भनेको पनि हाम्रो के हो च्याप्टर 3 हो है त। यो च्याप्टरमा हामीले धेरै कुराहरू पढ्नुपर्ने हुन्छ है त, धेरै कुराहरू पढ्नुपर्ने हुन्छ र यो हाइवे इन्जिनियरिङ या कि ट्रान्सपोर्टेसन इन्जिनियरिङ जुन हामी भन्छौँ यसको कुरा के हो त, एक्चुअल कुरा के हो त, यो च्याप्टर पढिसकेपछि बल्ल थाहा हुन्छ हामीलाई यो ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के कुरा हो भन्ने कुरा हामीलाई यो च्याप्टर जब हामी इन्ड गर्छौँ, पढेर समाप्त गर्छौँ, त्यसपछि बल्ल हामीलाई के हुन्छ थाहा हुन्छ यो ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के हो है त। सो यो चाहिँ हामीले एकदम डिटेलली चाहिँ यो च्याप्टर पढ्नुपर्ने हुन्छ, किनभने मार्कको कुरा गर्नुहुन्छ भनेदेखि यहाँबाट 32 मार्कको प्रश्न आउँछ र यहाँबाट न्युमेरिकल र थ्योरी दुइटै गरेर हामीलाई आउँछ। र जेनरली अहिलेसम्म पास्ट क्वेसन तपाईँले हेर्नुहुन्छ भनेदेखि दुईवटा न्युमेरिकल जहिले पनि सोधिएको छ है त, दुईवटा न्युमेरिकल जहिले पनि सोधिएको छ। कहिलेकाहीँ के गरेको छ भनेदेखि एउटा जस्तै एउटा गरेर र एउटा गरेर दुईवटा न्युमेरिकल जम्मा आउने हो, दुईवटा न्युमेरिकल आउने हो। अब यही एउटा न्युमेरिकल जुन 8 मार्कमा आउँछ नि, यो पनि के हुने भयो 8 मार्क आउने भयो। अब यहीमा के गर्छ भने सानो सानो दुईवटा न्युमेरिकलको पोर्सन जोडेर के गर्छ भनेदेखि 8 मार्कको बनाइदिन्छ। जस्तै एउटा मानव क्याम्बरको एउटा प्रब्लम राखिदियो र अर्को भनेको स्टपिङ साइड डिस्टेन्सको प्रब्लम राखिदियो, दुइटै सानो सानो न्युमेरिकल गरेर जोडेर के गरिदिन्छ भनेदेखि दुईवटा क्वेसनलाई जोडेर के गर्छ भने एउटै क्वेसनमा राखेर पनि सोध्न सकिन्छ। त्यस आधारमा हामी हेर्छौँ भनेदेखि कहिलेकाहीँ तिनवटा पनि न्युमेरिकल हामी हेर्न सक्छौँ। तर मार्कको कुरा गर्नुहुन्छ भनेदेखि जहिले पनि 16 मार्कको हाम्रो के हुन्छ भने न्युमेरिकल आउँछ है त। अब यो च्याप्टरबाट हाम्रो कति हुने 32 मार्कको कुरा हुने भयो, कहिलेकाहीँ बढी पनि यहाँबाट प्रश्न चाहिँ आउन सकिन्छ है त। सो यो च्याप्टर भनेको एकदम इम्पोर्टेन्ट हाम्रो हुने भयो। अब त्यसै गरी हामी च्याप्टर 4 मा जान्छौँ। सो च्याप्टर 4 भनेको हाम्रो हाइवे ड्रेनेज हुने भयो है त। च्याप्टर 4 भनेको हाम्रो हाइवे ड्रेनेज हुने भयो। हाइवेमा युज गर्ने डिफ्रेन्ट टाइप्सको जुन ड्रेनेजहरू हुन्छ त्यो डिफ्रेन्ट टाइप्सको ड्रेनेजहरूको बारेमा हामी चाहिँ यो च्याप्टर 4 मा चाहिँ हामीले पढ्नेछौँ। र च्याप्टर 4 बाट हामीले चाहिँ 8 मार्कको चाहिँ हाम्रो चाहिँ के आउँछ भनेदेखि प्रश्न आउँछ र टोटल्ली भनेको हाम्रो थ्योरी चाहिँ यो च्याप्टर 4बाट चाहिँ आउँछ। कति आउने भयो? 8 मार्कको प्रश्न आउने भयो र त्यहाँबाट चाहिँ हाम्रो के आउँछ? थ्योरी चाहिँ आउने भयो है त। सो त्यसै गरी हामीले चाहिँ च्याप्टर 5 मा जान्छौँ भनेदेखि हाम्रो हिल रोड्स हुने भयो। सो हिल रोड्सबाट हामीले चाहिँ क्वेसन भनेको 8 मार्कको आउँछ। के आउँछ? 8 मार्कको हाम्रो क्वेसन आउँछ र टोटली भनेको हाम्रो के आउने भयो? थ्योरी चाहिँ हाम्रो यो हिल रोड्समा आउने भयो। सो हिल रोड्सको हामी डिटेली नै पढि नै हाल्छौँ। त्यसै गरी अब हामी के गरौँ भनेदेखि च्याप्टर जुन हाम्रो लास्ट रहेको छ हाइवे मेटेरियल्स, हाइवे बनाउनको लागि, रोड बनाउनको लागि, स्ट्रिट बनाउनको लागि हामीले डिफ्रेन्ट टाइप्सको मेटेरियलहरूको बारेमा पढ्नुपर्ने हुन्छ है त। रोड बनाउनको लागि हामीले डिफ्रेन्ट टाइप्सको मेटेरियलहरू चाहिन्छ, त्यो मेटेरियल्सहरूको बारेमा, त्यो मेटेरियल्सको टेस्टहरूको बारेमा हामीले चाहिँ यो च्याप्टर 6 भनेको हाइवे मेटेरियल्स जुन रहेको छ यसमा हामीले चाहिँ पढ्नेछौँ। र यहाँबाट पनि हामीले कति मार्क आउँछ भनेदेखि यहाँबाट भनेको हाम्रो 16 मार्कको हाम्रो के आउँछ भनेदेखि 16 मार्कको चाहिँ टोटल्ली चाहिँ हाम्रो के आउँछ भने थ्योरी चाहिँ हाम्रो आउँछ है त। टोटल्ली हाम्रो के हुने भयो यहाँबाट चाहिँ थ्योरी चाहिँ हाम्रो टोटल्ली यहाँबाट हाम्रो के हुने भयो थ्योरी चाहिँ यहाँबाट हाम्रो आउने भयो। सो अब यसरी तपाईँले एनालाइसिस गर्दा चाहिँ च्याप्टर 1 देखि च्याप्टर 6 सम्म यदि तपाईँले एनालाइसिस गर्नुहुन्छ भनेदेखि तपाईँले के कुरा थाहा पाउनुभयो भनेदेखि च्याप्टर 1, च्याप्टर 1, च्याप्टर 2 हैन, त्यसै गरी च्याप्टर 4, च्याप्टर 5 र च्याप्टर 6 बाट हाम्रो के हुने भयो टोटल्ली चाहिँ थ्योरी आउने भयो। र जुन हाम्रो यो च्याप्टर जुन हाम्रो यो 3 रहेको छ यहाँबाट भनेको हाम्रो न्युमेरिकल र थ्योरी दुइटै चाहिँ आइराखेको छ है त। न्युमेरिकल र थ्योरी दुइटै हाम्रो आइराखेको छ। र इक्जाममा पास हुनको लागि है त, इक्जाममा पास हुनको लागि तपाईँले चाहिँ यो च्याप्टर चाहिँ पढ्नै पर्छ, बुझ्नै पर्छ। किनभने तपाईँले जति यो च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 4, 5, 6 को थ्योरी मजाले लेखे तापनि पास गर्न अप्ठ्यारो हुन्छ। किनभने यो च्याप्टरबाट चाहिँ जेनरली हेर्नुहुन्छ भने 32 मार्कको प्रश्न आउँछ, कहिलेकाहीँ तलमाथि गरेर 40 नम्बरको पनि क्वेसन यहाँबाट आउँछ, 42 को पनि सोध्न सकिन्छ। भनेपछि 80मा टोटल हाम्रो कति हुन्छ? 80 हुन्छ। 80मा यदि 50 मार्क यहीबाट आइदियो, यसको हाफ भनेको 40, 50% क्वेसन यही च्याप्टर आइबाट आइदियो भनेदेखि बाँकीको हाम्रो के हुने भयो? बाँकीको हाम्रो कति हुने भयो? 40 मार्क हुने भयो। सो 40 मार्कको यो 1, 2, 3, 4, 5वटा च्याप्टरबाट आउने भयो। एउटा पास गर्नलाई हामीले 32 मार्क चाहिन्छ भनेपछि अलि अप्ठ्यारो नै आउँछ हैन, अप्ठ्यारो नै हुन जान्छ। त्यही भएर हामीले पढ्नुपर्छ। र अर्को कुरा तपाईँले के ब्रेनमा सेट गर्नुपर्छ भनेदेखि यो न्युमेरिकल जुन छ नि, यो न्युमेरिकल पर्सन म स्किप गरिदिन्छु हैन, मलाई न्युमेरिकल अप्ठ्यारो लाग्यो म पढ्दिनँ, बाँकीको थ्योरी त धेरै नम्बरको आउँछ त्यहाँबाट मिलाएर पास गर्छु भनेदेखि त्यही पनि पास हुन एकदम गाह्रो हुन्छ। किनभने ट्रेन्ड हेर्नुहुन्छ भनेदेखि यो न्युमेरिकल नगरेको मान्छेले चाहिँ पास गरेको कमै हेर्नुहुन्छ तपाईँले यो ट्रान्सपोर्टेसन इन्जिनियरिङमा लगभग नाइ बराबर। त्यही भएर चाहिँ यो न्युमेरिकल हामीले पढ्नै पर्छ, किनभने ट्रान्सपोर्टेसन इन्जिनियरिङमा हामीले रोडहरूको डिजाइन गर्नुपर्ने हुन्छ, त्यसको जियोमेट्रिकहरूको, त्यो भएर चाहिँ हामीले चाहिँ यो डिजाइनको पोर्सन यहाँ हाम्रो आउँछ र यहीबाट डिजाइनकै न्युमेरिकल हाम्रो यहाँ सोधिराखेको हुन्छ। त्यही भएर त्यो न्युमेरिकल एकदम इम्पोर्टेन्स छ। र मार्कको पनि कुरा गर्नुहुन्छ भनेदेखि यहाँबाट 16 नम्बरको चाहिँ हाम्रो प्रश्न चाहिँ आइराखेको हुन्छ। त्यही भएर तपाईँले पढ्दाखेरि के गर्नुपर्छ, सुरुमै यो च्याप्टर 3 चाहिँ स्टार्ट गरिदिनुपर्छ है त। यो च्याप्टर 3 मजाले बुझ्नेले यो च्याप्टर 1, 2, 4, 5, 6 चाहिँ मजाले चाहिँ के गर्न सक्छ भनेदेखि बुझ्न सकिन्छ है त, केही अप्ठ्यारो छैन। सो अब म पढाउँदाखेरि म कसरी पढाउँछु तपाईँहरूलाई त्यो म थोरै तपाईँहरूलाई बताउनतिर गएँ है त।
सुरुमा हामीले ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढिरहेछौँ। सो सुरुमा हाम्रो च्याप्टर वानै भनेको हाम्रो के छ भनेदेखि Introduction to Transportation Planning and Engineering भनेको छ। भनेपछि यसमा हामीले के गर्छौँ भनेदेखि सुरुको च्याप्टरमा इन्ट्रोडक्सनको बारेमा हामी गर्छौँ, जस्तै ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के हो, यसको मोड्स भनेको के हो, ट्रान्सपोर्टेसन इन्जिनियरिङ किन चाहिन्छ, यसको एडभान्टेज के हो, यसको डिसएडभान्टेज के हो, डिफ्रेन्ट टाइपको हाम्रो जुन कुराहरू रहेको छ त्यो सबै कुराहरू भनेको हाम्रो च्याप्टर वानमा चाहिँ आउनेछ। सो अर्को भिडियो भनौँ या कि नेक्स्ट लेक्चरमा हामीले के गर्छौँ भनेदेखि यो च्याप्टर वान चाहिँ स्टार्ट गर्नेछौँ र त्यसपछि क्रमशः हाम्रो के हुन्छ भनेदेखि च्याप्टर वानदेखि च्याप्टर सिक्ससम्म चाहिँ मैले कभर गरेर यस च्यानलमा चाहिँ भिडियो मैले अपलोड गर्नेछु। सो अबको नेक्स्ट टार्गेट भनेको या कि नेक्स्ट लेक्चर भनेको हाम्रो Chapter 1 Introduction to Transportation Planning and Engineering हुनेछ। सो भिडियो कस्तो लागिरहेछ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूले पनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा छिटै नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।